विक्रम सम्वत 2074 सालमा स्थानीय तहको निर्वाचन हुँदै थियो। भोट दिनका लागि मानिसहरू मतदान केन्द्रमा पुगिरहेका थिए, तर 26 वर्षका बालेन भने यो स्ट्याटस लेखिरहेका थिए, आज मैले भोट गरिनँ, म उम्मेदवार पनि थिइनँ, अर्को पटक आफैलाई भोट गर्नेछु, मलाई अरू कसैको भर लाग्दैन। त्यो बेला उनी एउटा ऱ्यापर मात्र थिए, इन्जिनियरिङ पढ्दै थिए। सोसल मिडिया र समाचारमा उनको यो स्ट्याटसले खासै केही प्रभाव पारेन। धेरैले मजाक वा एउटा ऱ्यान्डम पोस्ट मात्र हो भनेर लिए। तर यसको 5 वर्षपछि 2079 सालमा जब फेरि स्थानीय तहको निर्वाचन हुने भयो, तब भने बालेनले आफूले लेखेको त्यो स्ट्याटस सिरियस भएर नै लेखेको भनेर प्रमाणित गरिदिए। किनभने उनले निर्वाचन हुनुभन्दा करिब 4-5 महिना अगाडि नै आफू पनि मैदानमा उत्रने घोषणा गरिसकेका थिए, त्यो पनि फेसबुकमा स्ट्याटस लेखेर नै। यस बेलामा भने उनी 31 वर्षका थिए। यसपछि उनले काठमाडौँ महानगरको मेयर पदमा उम्मेदवारी दिन्छन्।
यसपालि काठमाडौँ महानगरपालिकाको स्वतन्त्रतर्फको मेयर उम्मेदवार।
उनको लडाईँ एमालेको किल्ला मानिएको काठमाडौँमा एकदम पपुलर पूर्व मेयर केशव स्थापितसँग हुँदै थियो, तर उनी भने आफू ठ्याक्कै यति भोट ल्याएर जित्छु भनेर दावी गर्दै थिए।
हाम्रो एनालाइसिसको हिसाबले हामीले जित्ने भोट भनेको 90,835 हाम्रो डाटा नै छ।
तर एमालेको किल्ला भत्काउन नेपाली काङ्ग्रेस जस्तो बलियो सङ्गठन भएको दललाई त सजिलो थिएन। बालेन त स्वतन्त्र उम्मेदवारी दिँदै थिए। अझ न त उनको कुनै सङ्गठन थियो न त कार्यकर्ताहरू नै। तर जब निर्वाचन भयो र रिजल्ट आयो तब अचम्म भयो, उनले जित हासिल गरेका थिए,
म बालेन शाह काठमाडौँ महानगरपालिकाको प्रमुख पदको कामकाज इमान्दारीका साथ गर्नेछु।
त्यो पनि एकदमै राम्रो मतान्तरले।
बालेनको उपस्थितिले परम्परागत राजनैतिक दलहरूलाई नराम्रो झापड दिएको छ।
र यो सबै भएको करिब 4 वर्षभित्रै अहिले उनी नेपालको सबैभन्दा इन्फ्लुएन्सियल नेता भएका छन्। कुनै बेला चुनावमा उठ्छु भनेर सोसल मिडियामा पोस्ट गर्दा पनि खासै प्रभाव नपरेको उनको एउटा स्ट्याटसको पावर यति बढेको छ कि पोस्ट गरेको केही मिनटमा नै लाखौँ लाइक्स र कमेन्ट्सहरू आउन थालेको छ। अनि एउटै स्ट्याटसले राजनीतिक दिशा र गति दुवै बदलिदिन सक्छ र उनको हरेक स्ट्याटस समाचारको हेडलाइन्स बन्न थालेको छ। र उनै बालेन आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अगाडि सरेका छन्। मतलब अब हुने निर्वाचनमा रासपाले सरकार बनाउन सक्ने गरेको सिट ल्याउँछ भने उनी नेपालको आगामी प्रधानमन्त्री बन्नेछन्। तर यो सबै सम्भव हुन रासपाले बहुमत ल्याउनै पर्ने हुन्छ अनि उनले मेयर बन्नको लागि देखाएको जादु आगामी प्रतिनिधि सभाको निर्वाचनमा देखाउनु पर्नेछ। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म तपाईँलाई बालेनको निर्वाचन जित्ने स्मार्ट स्ट्राटेजी बुझाउनको लागि उनले कसरी काठमाडौँको निर्वाचन जिते भनेर बताउनेछु। र अब आगामी निर्वाचनबाट प्रधानमन्त्री बन्न उनको लागि मेयर जित्नुभन्दा कसरी फरक हुनेछ भनेर पनि कुरा गर्नेछु। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र यहाँ तल सब्सक्राइब बटन छ, च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर त्यसको छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। काठमाडौँ महानगर देशको राजधानी मात्र होइन, आर्थिक केन्द्र पनि हो। देशभरबाट जम्मा भएका सबैभन्दा धेरै मानिस अनि सबैभन्दा ठुलो बजेटको आकार, सबै सुविधाले भरिएको ठाउँ र यहाँको मेयरको मर्यादाक्रम अरू महानगरको मेयरभन्दा एक तह माथि नै हुन्छ। यति महत्त्वपूर्ण ठाउँको मेयर हुने भएकाले सबै दलहरूले आफ्नो शक्ति देखाउने महानगर पनि यही हो। त्यसैले यो पदमा वर्षौंदेखि सक्रिय रहेका नेता कार्यकर्ताहरू सबैको नजर हुने गर्छ। यस्तोमा जम्मा 4-5 महिना अगाडि मात्र घोषणा गरेर उम्मेदवारी दिएको एउटा स्वतन्त्र युवाले जित्नु, त्यो पनि यति धेरै मतान्तरले, त्यो अचम्म नै थियो। तर फेरि यो सबै त्यसै भएको भने होइन, यसमा धेरै कुराहरूको संयोग थियो। अझ त्योभन्दा बढी बालेन र उनको टिमले प्लान वेमा चालेको स्ट्राटेजी र क्याम्पेनहरूको थियो। र यो सबै सुरु भएको थियो उम्मेदवारी घोषणाको समयदेखि नै। बालेनले आफ्नो उम्मेदवारी घोषणा गरेको समय हेर्नुभयो भने उनले घोषणा गरेको बेला अरू दलहरूले कसलाई उम्मेदवार बनाउने भनेर टुङ्गो नै लगाएका थिएनन्। यसरी अरूभन्दा 2-3 महिना अगाडि नै उम्मेदवारको रूपमा घोषणा हुँदा एक त उनको चर्चा सुरुदेखि नै भयो, अर्को भनेको प्रचार प्रसारका लागि पनि धेरै समय पाए र उनको पुरा प्रचार प्रसारको शैली नै निर्वाचनमा उठिरहेको कुनै उम्मेदवार जसरी होइन, कुनै प्रोडक्टको मार्केटिङ गरे जस्तो थियो। जसरी एउटा नयाँ प्रोडक्ट बजारमा आउँदा त्यो प्रोडक्ट आयो भन्ने मात्र होइन, मानिसहरूको मन र मस्तिष्कमा त्यसका लागि ठाउँ बनाउने अनि त्यसप्रति विश्वास बढाउने गरी मार्केटिङ क्याम्पेनहरू लन्च गरिन्छ। बालेनले आफ्नो इलेक्सन क्याम्पेन पनि त्यही शैलीमा गरिरहेका थिए, जसले गर्दा उनी चुनावमा सफल पनि भए। जस्तो तपाईँ एकपटक आँखा बन्द गरेर बालेनलाई सम्झनुहोस्, तपाईँको दिमागमा कस्तो तस्बिर आउँछ सोच्नुहोस्। सायद तपाईँको दिमागमा पनि कालो चस्मा लगाएको, दारी पालेको र सुटभित्र कालो टी सर्ट लगाएको व्यक्तिको अनुहार आयो होला। हो, उनले उम्मेदवारी घोषणा गरेपछि यही पहिरन मात्र लगाए, ठिक्कको जुङ्गा र दारी पाले, जहाँ जाँदा पनि उस्तै चस्मा लगाए। यतिसम्म कि उनले लगाएको चस्मालाई बालेन चस्मा नै भन्न थाल्यो। कुनै पनि मार्केटिङ क्याम्पेनमा भिजुअल आइडेन्टिटी एकदमै महत्त्वपूर्ण कुरा हुन्छ र उनले ट्रेडमार्क सुट, कालो गोलो चस्मा र दारीसहितको फिजिकल एपियरेन्ससहित यही भिजुअल आइडेन्टिटी क्रिएट गरे, जसले उनलाई अरू दल वा उम्मेदवारभन्दा फरक पहिचान दियो। र यो त थियो फिजिकल एपियरेन्स बनाउने कुरा। व्यक्तित्व बनाउने कुरामा पनि उनले त्यति नै सोचेर काम गरेका छन्। जस्तो उनले आफूलाई स्ट्रक्चरल इन्जिनियर र ऱ्यापर दुवैको कम्बो जसरी प्रस्तुत गरे।
एकातिर स्ट्रक्चरल इन्जिनियर मतलब प्रविधिको जानकार, जसलाई आधुनिकता वा विकाससँग जोड्न सकिन्छ, अनि अर्कोतिर ऱ्यापर, जसलाई कला, साहित्य, संस्कृति र समाजसँग जोड्न सकिन्छ। यो दुईको कम्बिनेसनले उनलाई युनिक पर्सोना अर्थात् व्यक्तित्व दियो र त्यही व्यक्तित्वले उनलाई विश्वास गर्न लायक उम्मेदवार हो भन्ने बनायो। र बालेन जुन जुन ठाउँमा जान्थे त्यहाँ उनको यही युनिक एपियरेन्स र पर्सोना साथसाथै हुन्थ्यो। यो नै उनको ब्रान्ड बालेन शाहको पहिचान भयो। र यसरी आफ्नो एउटा फरक आइडेन्टिटी वा ब्रान्डसँगै बालेनले आफूलाई एउटा पढेलेखेको बौद्धिक व्यक्तिका रूपमा देखाउँछन्।
तपाईँले मलाई सोध्नुभयो, तपाईँले मलाई यो भुइँचालोमा घर किन भत्किन्छ, हामीले बिम किन हाल्छौँ, पिलर किन हाल्छौँ, फुटिङ्स किन हाल्छौँ भनेर मैले तपाईँलाई बुझाउन सकिनँ भने मेरो इन्जिनियरिङ डिग्रीको काम छैन क्या।
अनि उनले यसरी तयारी गर्छन् कि उनलाई काठमाडौँको जुनै समस्याको बारेमा कुरा गर्दा पनि उनी कुरा गर्न तयार हुन्छन्।
तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो भने पनि तपाईँका 32वटा वडाबाट आउने वडाध्यक्ष या वडा सदस्य, कार्यपालिकाका सदस्य या उपमेयर सबै दलका हुन्छन्।
हजुर।
त्यति बेला तपाईँ एक्लो बृहस्पति हुनुहुन्न।
अनि यो चिजलाई चाहिँ हामीले कसरी लाने सोचेका छौँ भन्दाखेरि, जसरी तपाईँले संसदको लाइभ टिभीमा हेर्नुहुन्छ नि, त्यसरी नै हामीले त्यो कार्यपालिकाको मिटिङहरूलाई चाहिँ ट्रान्सपारेन्ट बनाउन सक्यौँ। त्यहाँका आम यहाँ नगरवासीहरूले त उहाँहरूसँग त सोध्नुहुन्छ नि, तपाईँले किन विरोध गर्नुभयो अथवा तपाईँ मिटिङमा किन अनुपस्थित हुनुभयो।
अनि ती समस्याका बारेमा कुरा मात्रै गर्दैनन्, उनी तिनको समाधान पनि बताउँछन्, स्टेप बाई स्टेप समाधानको कुरा गर्छन्।
काठमाडौँ उपत्यकामा बर्सिने 3% मात्रै पानीलाई चाहिँ यहाँनिर थामेर जोगाएर राख्न सकियो भने हाम्रो खानेपानीको समस्या समाधान हुन्छ। त्यसको लागि लगभग हिसाब गर्दाखेरि 1.5 किलोमिटर बाई 1.5 किलोमिटरको पोखरी चाहियो पानी जमाउनलाई। एउटा पानीको समस्या समाधान गर्दाखेरि तपाईँको बाढीको समस्या समाधान हुन्छ, खोलाको समस्या समाधान हुन्छ, घर भाँसिने समस्या समाधान हुन्छ, यो फोहोर व्यवस्थापनको समस्या समाधान हुन्छ। सबै चिज एउटा इन्टरकनेक्टेड रिलेटेड छ नि त।
काठमाडौँको लागि के काम गर्छ के काम गर्दैन भनेर स्पष्ट आफ्नो विचार राख्छन्।
काठमाडौँ उपत्यका पुरै मन्दिर हो, एउटा आफैमा आफै एउटा मन्दिर हो नि त, होइन? हो। अनि यो ठाउँ ब्रिक सिटी हो, होइन? यो ठाउँमा माथिबाट मेट्रो कुदेर गएको राम्रो देखिँदै देखिँदैन।
नदीदेखि सडक व्यवसायीसम्मका समस्याहरूको कुरा गर्छन्।
साइकल लेन भनेको चाहिँ तपाईँको हरियो पेन्ट नभएर छुट्टै लेन बनायो भने चाहिँ बल्ल साइकल लेन हो। त्यो बाटोमा हरियो पेन्ट गरेर चाहिँ साइकल लेन हुँदै हुँदैन। तपाईँको बाहिरतिरको हेर्नुभयो भने तपाईँको ठ्याक्कै छुट्टाएको त्यो रुखहरूले अथवा ग्रिनरीले अथवा त्यो बारले नै छुट्टाएको हुन्छ कि, अनि बल्ल साइकल लेन भन्ने हो क्या।
यस्तो लाग्छ बालेन र उनको टिमले निर्वाचनका क्रममा उनलाई सोधिने सम्भावित सबै समस्या, प्रश्न र जिज्ञासाहरूको साथै तिनको उत्तरका बारेमा तयारी गरेको छ। अनि उनी उम्मेदवारी घोषणा गरेदेखि नै लगातार मिडियामा देखिरहे, पोडकास्टमा गए, अन्तर्वार्ता दिए, टेलिभिजन सोहरूमा गए, रियालिटी सोहरूको साथसाथै हुँदा हुँदा कमेडी सोहरूमा पनि पुगे। अझ उनी कान्तिपुर टेलिभिजनको it's my so जस्तो कार्यक्रममा त ललितपुरका सफल र स्वच्छ छविका मेयर चिरीबाबु महर्जन जस्ता व्यक्तिसँग देखिए, जहाँ उनी शालीन भई चिरीबाबुसँग सल्लाह पनि लिन्छन्।
Don't make any mistake regarding financial matters, होइन? अब यहाँ फेरि अब कतिपय मान्छेहरूको त आफ्नो स्वभाव भइरहेको हुन्छ, एकदमै झर्केर बोल्ने, त्यो नगर्नुहुन्न। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ आफ्नो आनी बानीमा चाहिँ आमूल सुधार चाहिँ गर्नैपर्छ। यस्ता यी कुराहरू जुन छन्, यी कुराहरूमा चाहिँ आफूलाई कसैले पनि ब्लेम लाउन नसक्ने गरी काम चाहिँ गर्नुपर्छ।
यसरी चिरीबाबु जस्ता व्यक्तित्वसँगै देखिँदा बालेनको चित्रण अझ सिरियस अनि सिन्सियर लिडर जस्तो भयो। यो सबैबाट उनले आफू एउटा युवा लहरमा मात्र चुनाव उठिरहेको छैन भन्ने देखाउँछन्। अर्कोतिर उनले पुरा गर्न गाह्रो हुने ठुलो ठुलो परिवर्तन वा विकासको साटो साना साना तर महत्त्वपूर्ण कामहरूको बारेमा भन्छन्।
सिलेबसभन्दा बाहिरका स्किल ट्रेनिङ पनि गराउने हाम्रो चाहिँ योजना छ। त्यो स्किल ट्रेनिङ भयो भने चाहिँ तपाईँको डिग्रीको आधारमा तपाईँले जब पाउनु भएन, तपाईँले 1 वर्ष 2 वर्ष इन्टरभ्यू दिँदै गर्दाखेरि पाउनु भएन भने तपाईँको स्किलको आधारमा केही आय आर्जन गर्ने एउटा मौका होस् र मान्छेहरूसँग सधैँ एउटा सेकेन्ड अप्सन अथवा थर्ड अप्सन होस् भन्ने नीतिमा चाहिँ हाम्रो शिक्षा नीतिलाई त्यसरी चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
आफ्नो घोषणापत्रमा नै पनि फोहोर मैला, स्वच्छ खानेपानी, सांस्कृतिक सम्पदा, खुल्ला स्थान लगायतको कुरा गर्छन्। अनि यो सबैका लागि आफूसँग योजना भएको भनेर मात्र भन्दैनन्, कसरी गर्न सकिन्छ भनेर उपायहरू नै सुनाउँछन्।
सानो 1 फिट बाई 1 फिटको खाल्टोलाई आज पुरिएन भने त्यहाँ पानी जम्दा जम्दै त्यही ठुलो हुने हो। यसमा चाहिँ हाम्रो भौतिक पूर्वाधार इन्फ्रास्ट्रक्चरल एम्बुलेन्स भन्ने एउटा हाम्रो धारणा छ। त्यो 5वटासम्म यहाँनिर काठमाडौँ महानगरपालिकामा एउटा भौतिक पूर्वाधार एम्बुलेन्स भयो भने त्यहाँनिर एउटा ड्राइभर, इन्जिनियर अनि पछाडि उसको इक्विपमेन्टहरू हुन्छ। अनि उसले चाहिँ त्यहाँनिर भर्खरै हाम्रो कल सेन्टरबाट उसलाई चाहिँ कल गरेर चाहिँ यहाँनिर यो बाटो बिग्रिएको छ, यहाँ त धुलो उड्न थाल्यो अथवा यहाँनिर यो ढल भत्किया छ, यहाँनिर यो समस्या छ भने ऊ तुरुन्तै जान सक्यो।
र यो सबै गर्नका लागि नै आफू योजना अनुसार अगाडि बढिरहेको र तयारी गरेर मात्र आएको भनेर बारम्बार सुनाउँछन्। अझ उनी आफू एक्लो होइन, आफ्नो पछाडि पुरै विज्ञहरूको टिम नै भएको भन्दै जहिले पनि म होइन हामी भनेर भन्छन्।
मेडिकलको लागि हामीसँग लगभग लगभग 10-12 जना तपाईँका देशमा लगभग लगभग तपाईँको 30-35 वर्ष काम गरिसक्नुभएका टिम हुनुहुन्छ, उहाँहरूले हामीलाई एउटा रोड म्याप दिनुभएको छ। त्यो रोड म्याप अनुसार चाहिँ हामीले यहाँ ओभरअल स्वास्थ्यलाई नै सुधार गर्न सक्छौँ।
र यसरी योजनासहित कोही नेता उम्मेदवारी दिन आएको नेपाली मतदाताले पहिले कहिले देखेका थिएनन्। त्यसैले यो सबैले बालेनप्रति जनताको विश्वास बढ्दै जान्छ अनि उनले निर्वाचन क्याम्पेनभरि विपक्षीको नकारात्मक कुरा कहिले पनि गर्दैनन्, बरु आफूले चाहिँ के के गर्न सक्छु भनेर सुनाउँछन्।
करलाई चाहिँ पुरै अनलाइन सिस्टममा ल्याउँछौँ होइन। त्यो तपाईँको 3 महिनादेखि 6 महिनामा डाटा इन्ट्री गरेर त्यो कर तिर्ने जुन सिस्टम छ त्यसलाई अनलाइन गराउन सकिन्छ। अनि कर तिर्दाखेरि कम्तीमा 50% तपाईँको हेल्थ इन्सुरेन्सको प्रिमियम तिरिन्छ भने त तपाईँ रहरले तिर्नुहुन्छ नि त कर।
विपक्षीले उनलाई कैयौँ आरोप लगाइरहन्छन्,
केशव स्थापित भन्यो मेरो 20 पुस्ताको बारेमा भन्छु, आफूले पनि त खुलाउनु पर्यो नि। Who I am भन्ने परिचय नै नखोलाइकन भोट माग्न आउनु पाइन्छ?
तर उनी व्यङ्ग्यात्मक नै भए पनि सकारात्मक कुरा गर्छन्।
हामीले अझ त्यसलाई पोजिटिभली ल्याएछौँ। जस्तै कुनै कुनै ठाउँमा चाहिँ 70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव स्थापितजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या, भनेको त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद केशव स्थापित बुवालाई।
उनको प्रस्तुति अनि शालीन व्यक्तित्व यो सबैको कारणले गर्दा केही चाहिँ गर्छन् कि भन्ने आशा बढ्न थाल्छ। उनी काठमाडौँ महानगरको मेयर पदमा उठेका थिए, तर देशैभर जताततै उनको चर्चा बढ्न थाल्छ। त्यसैले पनि उनको पक्षमा माहौल बनाउन मद्दत पुग्छ। अझ यो सबै चर्चा र माहौल सोसल मिडियामा झन बढिरहेको थियो। अरू दलले ठुला ठुला र्यालीहरू गरेर कार्यक्रम गरिरहँदा, मानिसहरू जम्मा गरेर कार्यक्रममा लाखौँ खर्च गरिरहँदा बालेनको माहौल भने फेसबुक, टिकटक, इन्स्टाग्रामहरूबाट नै बढिरहेको थियो। र उनको इलेक्सन क्याम्पेन पनि अरूको भन्दा कम खर्चमा इन्टरनेटमै चलिरहेको थियो। अझ जनतामा छलिएको आशाका कारण उनको बारेमा हालिएका पोस्टहरू अर्ग्यानिकली नै फैलिरहेको थियो। अझ बालेनको पक्षमा रुटिन अफ नेपाल बन्द, मिम नेपाल, ट्रोल नेपाल लगायतका सोसल मिडिया पेजहरू अनि मेन्स रुम रिलोडेड जस्ता ग्रुप्सहरूले पनि बारम्बार लेखिरहेका थिए। यो सबैले गर्दा उनको पक्षमा सोसल मिडियामा माहौल झन् बढ्न थाल्यो। अर्कोतिर परम्परागत शैलीको घरदैलो कार्यक्रमहरू पनि चलिरहेको थियो, जसको सुरुमा बालेन केही व्यक्तिहरूसँग घर घर र पसलहरू पुगिरहेका थिए। तर यसमा पनि उनको चर्चा बढेसँगै बिस्तारै सहभागीहरूको सङ्ख्या पनि बढ्दै गएको थियो। उनले केही चुनावी सभाहरू पनि गरिरहेका थिए, जसमा उनका गीतले युवा पुस्तालाई जोडिरहेको थियो। अनि बालेन पहिले ऱ्यापर भएका कारण उनको पहिचान कलाकार, मिडियाकर्मी र इन्फ्लुएन्सरहरूसँग छँदै थियो र यी तिनै इन्फ्लुएन्सरहरू थिए जसलाई कुनै पनि प्रोडक्टको मार्केटिङ गर्नको लागि लाखौँ रुपियाँ दिनुपर्ने थियो। तर बालेनले स्वतन्त्र उम्मेदवारी दिएको कारण उनीहरू सबैले कुनै न कुनै रूपमा निःशुल्क नै उनको प्रचार गरिदिए। तर यदि बालेन कुनै परम्परागत दलहरूबाट उठेको भए उनको प्रचार प्रसार गर्न ती सबै इन्फ्लुएन्सरहरूले दुईचोटि सोच्ने थिए। र यही आउँछ उनले चुनाव जित्ने अर्को सबैभन्दा ठुलो फ्याक्टर, फ्रस्ट्रेसन फ्याक्टर। स्थापित दलहरू र नेतृत्वप्रति जनताको चरम निराशा, बारम्बार अवसर पाउँदा पनि सत्तामा पुग्दा पनि काम नगरेको, भ्रष्टाचारका काण्डहरू बारम्बार आएको, सामान्य सरकारी सेवा प्रवाहमा पनि जनताले दुःख पाउने अवस्थाले गर्दा पुराना दलहरूप्रति जुन आक्रोश थियो त्यसले गर्दा उनीहरूको ठाउँमा जनताले उपयुक्त विकल्प खोजिरहेको समय थियो। त्यो पुराना दल र नेताहरू विरुद्ध नो not again जस्ता क्याम्पेनहरू चलिरहेका थिए र यो काठमाडौँको कुरा मात्र थिएन, देशैभरको थियो। त्यसैले जहाँ जहाँ आशा लाग्दा स्वतन्त्र उम्मेदवारहरू उठेका थिए त्यहाँ जनताले भरपुर साथ दिए। स्थापित दल र नेतृत्वप्रतिको निराशा र आक्रोशको विकल्पमा बालेनहरू उभिँदा अझ सहज भयो। यो कुरा बालेन र उनको टिमले राम्रोसँग बुझेको थियो, किनभने बालेनसँग विवेकशील नेपाली दलबाट चुनाव लड्ने अवसर पनि थियो। विवेकशील नेपालीले त त्यसभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा काठमाडौँमा मात्र 23,000 मत पाएको थियो, तर बालेनले दलभन्दा स्वतन्त्र उम्मेदवारी दिने बाटो रोजे। स्वतन्त्र उम्मेदवार हुँदा इतिहासको कुनै पनि दाग रहेन अनि भविष्यको आशाको आधारमा नै जनताहरूले हेर्ने भए। यस्तोमा आफूलाई स्वतन्त्र, चर्चित अनि बलियो उम्मेदवारको रूपमा स्थापित गराउँदा ती सबै निराश मतदाताहरूको भोट उनले पाउन सके। पुराना दलप्रतिको निराशा र बालेनप्रतिको आशा कति थियो भने कति मतदाताले त काठमाडौँमा मेयर पदमा मात्र भोट दिएका थिए। अनि बालेनको जितको विश्लेषण गर्दा धेरैले सोसल मिडियाबाट युवा मतदातालाई आकर्षण गरेर बालेनले जितेको भनेर भन्छन्। तर उनको क्याम्पेनको क्रममा भएका कतिपय कुराहरू हेर्ने हो भने चाहे युवा होस् वा वृद्ध वृद्धा, सबै समूहलाई टार्गेट गरेर उनले केही न केही गरेका थिए। यो कुरा बुझ्न चमेली गीतलाई नै हेर्न सकिन्छ। पुरानो नेपाली चलचित्र बलिदानको यो गीत खास गरी वयस्क मानिसहरूले सुनिरहेको गीत थियो र त्यही वर्गलाई टार्गेट गरेर उनले यसको पहिलो खण्डलाई जस्ताको त्यस्तै राखे।
गरिबको चमेली बोलिदिने कोही छैन।
अनि दोस्रो खण्डमा भने ऱ्यापको माध्यमबाट बिग्रिएको नेतादेखि सिस्टमसम्मको कुरा गरे। जनतामा जुन फ्रस्ट्रेसन थियो त्यो सुनाए।
देशको रक्षा गर्ने जति सबै चुकिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुतिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, नाङ्ग्रेस नेमाले नाउवादी सबै मिली घुमी देश खाउँ बाढी हामी।
अनि यो गीत यति सशक्त भयो कि यसले उनको चुनावी एन्थम जसरी काम गर्यो र यसले निर्वाचनको नतिजा उनको पक्षमा पार्नको लागि महत्त्वपूर्ण भूमिका निभायो र यस्तै खाले भूमिका उनको चुनाव चिन्हले पनि खेल्यो। अझ उनले चुनाव चिन्ह यस्तो छानेका थिए जसलाई जुनै उमेर समूहले पनि सजिलै चिन्न र बुझ्न सक्थे, लौरो। यो चुनाव चिन्ह लिइसकेपछि मतदाताको दिमागमा यसलाई पसाउनु थियो। त्यसैले चुनाव चिन्ह पाएदेखि यसको ब्रान्डिङ सुरु भयो। एकातिर बालेनको पहिलेदेखि नै चलेको चर्चाले गर्दा उनको चुनाव चिन्ह लौरोले पनि स्वतः चर्चा पाउने नै भयो। अर्कोतिर उनको टिमले लौरो केन्द्रित गरेर फेरि अर्को मार्केटिङ क्याम्पेन सुरु गर्यो। त्यसबेला यसका लागि बुढाबुढीलाई टेक्ने, भ्रष्टाचारीलाई सेक्ने लौरो जस्तो नाराहरू एकदमै चलेको थियो। अझ इन्फ्लुएन्सरहरूले पनि यसलाई फैलाउनको लागि सहयोग गरिदिए।
तँ बिग्रिने भइस्, अब तँलाई सुधार्न यो लौरोले नहान्ने भएको छैन।
सही भन्नुभयो मम्मी, म सुध्रिन पनि लौरै चाहिन्छ अनि हाम्रो बिग्रेको देश सुध्रिन पनि लौरै चाहिन्छ।
कतिले त गीत नै बनाएर गाए।
लौरी टेकौला, लौरी टेकौला, भेटौला बालेन दाई दुःख मेटौला।
तर यति गर्दा गर्दै पनि एउटा डर थियो। त्यो के थियो भने काठमाडौँमा जित्नको लागि त्यहाँ भएको बहुसङ्ख्यक नेवार समुदायको भोट एकदमै महत्त्वपूर्ण हुन्छ र उनीहरूले नेवार बाहेक अरूलाई बिरलै मेयरमा भोट दिन्छन् भन्ने आरोप पनि लाग्ने गर्छ।
तर यहाँ त चुनाव जित्नको लागि नेवार समुदायबाटै उम्मेदवारी दिनुपर्छ।
यस्तोमा बालेन त अझ मधेसी समुदायका शाह थिए। तर बालेन र उनको टिमले यति सजग भई सबै कुरा प्लान गर्यो कि उनले आफ्नो इलेक्सन क्याम्पेनमा कहिले मधेसी आइडेन्टिटीलाई अगाडि आउन दिएनन्। उनले काठमाडौँमा भएको मधेसी वा कुनै पनि जातिगत मतदातालाई अपिल नै गरेनन्, बरु आफू काठमाडौँमै जन्मेको, हुर्केको र नेवार संस्कृतिकै विषयमा काम गरिरहेको भनेर जोड दिए।
वा माया वा वा जिम्थ्याला छिवा जीवन खुसी चाहे चाहिले वा। र यहाँ काठमाडौँको मेयर हुनलाई यहाँ नेवार समुदाय बुझेकै हुनुपर्छ।
उनलाई विपक्षी केशव स्थापितले मधेसी भनेर प्रहार गरी पनि रहे, तर कहिले पनि यस्तो आरोपको उनले जवाब दिएनन्, वास्ता नै गरेनन्। यो जातीय आइडेन्टिटीलाई वास्ता नगर्नु बालेन टिमको अर्को महत्त्वपूर्ण स्ट्राटेजी थियो। यसरी यो विभिन्न तरिकाबाट बालेनको पक्षमा स्ट्राटेजिकल्ली प्लान गरेर यस्तो माहौल बनाइदिएको थियो कि त्यसले अन्तिममा उनलाई एकदमै भारी बहुमतको साथ जित दिलायो। त्यसैले बालेनले 2079 सालमा काठमाडौँको मेयर पद जित्नु एउटा सामान्य स्वतन्त्र उम्मेदवारले जित्नु मात्र थिएन, एउटा सफल मार्केटिङ क्याम्पेनले जित्नु थियो। मार्केटिङ गुरुहरूले अध्ययन गर्नुपर्ने एउटा पुरा क्याम्पेन थियो। यस्तो क्याम्पेन जसले केही महिनासम्म राजनीतिमा कुनै उपस्थिति नै नभएको युवालाई देशको सबैभन्दा महत्त्वपूर्ण महानगरको मेयर बनाएको थियो। तर के अब बालेन र उनको टिमको यही स्ट्राटेजी र योजना बनाएर इलेक्सन क्याम्पेन चलाउन सक्ने क्षमता आगामी निर्वाचनमा पनि काम लाग्छ होला त? अहिलेको मूल प्रश्न नै यही हो। तर हामी यो प्रश्नको उत्तर भने अर्को भिडियोमा खोज्ने प्रयास गर्नेछौँ। त्यसैले यो भिडियोको अर्को भाग हामी केही दिनमा अपलोड गर्नेछौँ, जहाँ हामी बालेनको प्रधानमन्त्री बन्ने बाटो किन महानगरको मेयर भन्नुभन्दा 100 गुणा गाह्रो हुनेछ भनेर कुरा गर्नेछौँ अनि राजसभाको लागि आगामी चुनावी मैदान कस्तो हुनेछ भनेर पनि त्यसमा विश्लेषण गर्नेछौँ। र यो सबैको विषयमा तपाईँलाई चाहिँ के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अनि हामीले प्रोजेक्ट कुरामा रिसर्च र राइटरको लागि पनि भ्याकेन्सी खुलाएका छौँ। तपाईँलाई पनि रिसर्च गर्न र लेख्न मनपर्छ अनि फुल टाइम इन्टर्न वा फ्रिल्यान्सर मध्ये कुनै पनि तरिकाबाट हामीसँग जोडिएर अझ राम्रो राम्रो भिडियोहरू बनाउन सहयोग गर्न सक्नुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट अप्लाई गर्नुहोला। अनि हाम्रो भिडियो हेरेर पनि अझै सब्सक्राइब नगर्ने 70% दर्शकमा पर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। यो भिडियोको दोस्रो भागमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।